नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। रासोपाले दियो मानवाधिकार आयोगमा उजुरी। सभापति लामिछानेलाई पक्राउ गर्दा प्रहरीले ज्यादती गरेको भन्दै छानबिनको माग। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजदेखि सुरु। बिहिबार अपराह्न पाँचतले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानिने। यस वर्ष नेपालको आर्थिक वृद्धि दर 4.4% रहने एडीबीको प्रक्षेपण। अमेरिकाको भन्सार नीतिले समग्र एसियामा प्रभाव पार्ने आकलन।
Desde
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेर $57 आइपुग्यो।
Reação
मूल्य अझै घट्ने अनुमान।
que permite que ele desempenhe mais rapidamente o medicamento a reduzir.
र चार देशीय टी20 श्रृङ्खलामा नेपालको विजयी सुरुवात। कतार 8 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ आयोगमा उजुरी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो सभापति रवि लामिछाने पक्राउको क्रममा मानवाधिकार उल्लङ्घन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। आज कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी सहितको टोलीले आयोगमा पुगेर लामिछानेलाई पक्राउ गर्ने क्रममा प्रहरीले कानुनी प्रक्रिया पूरा नगरेको र ज्यादती गरेको भन्दै आयोगमा ध्यानाकर्षण पत्र बुझाएका हुन्। सभापति लामिछानेमाथि प्रहरीले ज्यादती गरेको र गलत भाषा प्रयोग गरेको भन्दै छानबिन गर्न माग गरेको हो। लामिछानेलाई पक्राउ पुर्जी बिना प्रहरीले नियन्त्रणमा लिएको र प्रहरीले अन्तिम इच्छा के छ भनी सोधेको थियो। यो वाक्यांशलाई रासोपाले जल्लादी भाषाको संज्ञा दिएको छ। पक्राउको प्रक्रिया नमिलेको भन्दै प्रहरीको आलोचना समेत हुँदै आएको छ। पत्र बुझ्दै आयोगका पदाधिकारीले आवश्यक छानबिन गर्ने प्रतिबद्धता जनाएको नेताहरूले बताएका छन्। सहकारीको रकम ठगेको कसुरमा चैत 22 गते शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाड्न दिएको आदेश बदर गर्दै उच्चले पूर्वपक्षमा पठाउन आदेश दिएपछि सोही दिन राति लामिछानेलाई प्रहरीले काठमाडौँ स्थित निवासबाटै पक्राउ गरिएको थियो। भोलिपल्ट शनिबारको सार्वजनिक बिदा भएकाले 2 रात हिरासतमा राखेर 23 गते मात्रै उनलाई भैरहवा कारागार चलान गरिएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। बैठक पार्टीको केन्द्रीय कार्यालय चमतीमा आज अपराह्न 4 बजे बोलाइएको हो। सभापति रवि लामिछाने पुनः पक्राउ परेपछि रासोपाले पहिलो पटक केन्द्रीय कार्यालयमा सचिवालय बैठक बोलाएको हो। बैठकमा हालको राजनैतिक अवस्था, पार्टीको आन्तरिक गतिविधि र आगामी योजनाबारे छलफल हुनेछ। पार्टी सभापति कारागार चलान भएकाले बैठकले कार्यवाहक सभापति तोक्ने सम्भावना पनि रहेको छ। बैठकमा हाल चितवनबाट सुरु गरिएको जनयात्राबारे पनि विशेष छलफल हुनेछ। जनयात्रालाई देशभर विस्तार गर्दै जनस्तरसँग प्रत्यक्ष संवाद गर्ने उद्देश्यले निरन्तरता दिने तयारी पार्टीले गरिरहेको छ। नेपाल शिक्षक महासंघले वार्तामा नबस्ने बताएको छ। आफ्ना मागप्रति सरकार गम्भीर नभएको भन्दै महासंघले अहिलेकै अवस्थामा वार्तामा बस्नुको औचित्य नरहेको बताएको हो। सरकारले मंगलबार साँझ विज्ञप्ति जारी गर्दै महासंघलाई वार्तामा आउन आग्रह गरेको थियो। त्यसको जवाफमा विज्ञप्ति मार्फत आह्वान भएको अहिलेको वार्तामा बस्नुको कुनै औचित्य नरहेको महासंघले प्रश्न पारेको छ। महासंघले वार्ताको लागि केही शर्त राखेको छ। संसदको वर्षे अधिवेशन तत्काल सुरु गर्नुपर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने मध्ये एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने महासंघको शर्त छ। मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन सक्ने विषयमा तत्काल निर्णय लिँदै ऐन जारी गर्न माथि प्रस्तावित विकल्पबारे स्पष्टताको साथ पहल भएमा वार्ताको विश्वसनीय वातावरण निर्माण हुने महासंघको भनाइ छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षक चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। विश्वको प्राचीन भाषा संस्कृत भाषाको व्याकरणको उत्पत्ति भएको ऐतिहासिक पुण्य तपोभूमि पाणिनीलाई विश्व सामु चिनाउन राष्ट्रिय स्तरको पाणिनी तपोभूमि सम्मेलन 2081 सुरु भएको छ। पाणिनी गाउँपालिका 1 र 2 को सिमानामा रहेको तपोभूमिमा प्रधानमन्त्री केपी ओलीले आज एक भव्य कार्यक्रमको बीच पानसमा दीप प्रज्वलन गरेर र बिरुवामा सिंचाई गरेर समुद्घाटन गरेका छन्। सम्मेलनमा प्रधानमन्त्री ओली सहित मुख्यमन्त्री चेतनारायण आचार्य, केन्द्रीय नेता चन्द्र भण्डारी, पुष्पा भूषाल, प्रदेशका उद्योग तथा पर्यटन मन्त्री प्रचण्ड विक्रम न्यौपाने लगायत धर्मगुरु तथा संस्कृतका भाषाविदहरूको उपस्थिति रहेको छ। लुम्बिनी प्रदेश सरकार उद्योग पर्यटन तथा यातायात मन्त्रालय, पर्यटन विकास परिषद, पाणिनी गाउँपालिका र पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको आयोजनामा यो सम्मेलन हुन थालेको छ। सम्मेलन 2 दिनसम्म सञ्चालन हुनेछ। पाणिनी तपोभूमि क्षेत्र विश्व भाषा सम्पदाको प्रमुख स्थल हो। अर्घाखाँचीको पूर्वी सिमाना पाल्पा जिल्लाको सिमानामा पर्ने यो तपोभूमि क्षेत्र प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर रहेको छ। यस तपोभूमिबाट उत्तर फर्कदा हिमालका हिम श्रृङ्खला, दक्षिण फर्कदा तराईका फाँटहरू अनि भारतीय भूमि गोरखपुरसम्म देख्न पाइन्छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजदेखि सुरु हुँदैछ। आज पूजा सामग्री, सुकुन्दा र बाजागाजा समेत लिई भक्तपुरको सल्लाघारी चोङ्गा गणेश स्थान जाने र त्यहाँबाट खड्ग ल्याई गुठी कार्यालय सूर्यविनायक भक्तपुर भित्र्याउने तालिका रहेको छ। जात्राको औपचारिक सुरुवात भने बिहिबारदेखि हुनेछ। भक्तपुरको 5 तले मन्दिर अगाडि राखेर बनाइएको भैरवनाथको रथ तानेर जात्रा सुरु गर्ने परम्परा छ। बिहान 5 बजे भैरवनाथको नित्य पूजा, 6 बजेदेखि 8 बजेसम्म भैरवनाथको पूजा सकिएपछि साँझ 3 बजेबाट भैरवनाथको रथ तान्न सुरु गरिने जात्रा तालिका सार्वजनिक गरिएको छ। रथ तानेर साँझ 5 बजेभित्र गन्तव्य स्थल गहिटीमा पुर्याउने कार्यतालिका सार्वजनिक भएको हो। प्रत्येक वर्ष नयाँ वर्षको 4 दिन अगाडि भैरवनाथको रथ तानेर बिस्का जात्रा सुरु हुन्छ। भक्तपुरको प्रसिद्ध 5 तले मन्दिर अगाडि राखेर काठै काठले बनाएको 3 तले भैरवनाथको रथलाई डोरीको सहायताले तानेर 8 दिन 9 रातसम्म जात्रा हुने गर्दछ। जात्रा वैशाख 5 गते यही रथ तानेर समापन हुनेछ। प्यागोडा शैलीमा बनाइएको भैरवनाथको रथको दुवैतिर डोरी राखेर तान्ने गरिन्छ। पहिलो दिन भक्तपुर नगरको ठिक बीच भागमा रहेको 5 तले मन्दिरमा राखेर बनाइएको रथलाई नगरको तल्लो साइडमा तानेर लैजाने गरिन्छ। जात्रालाई व्यवस्थित र सभ्य रूपमा सम्पन्न गर्न दिउँसो 3 बजेबाट रथ तानेर साँझ 5 बजेभित्र विसर्जन गर्ने योजना बनाइएको छ। वर्षको अन्तिम दिन ल्योसिङखेलमा 55 हात लामो लिङ्गो उठाउने र वैशाख 1 गते ढाल्ने परम्परा जात्राको अर्को आकर्षण हो। गुरुङ समुदायले आफ्नो मौलिक पर्व ट्योहोटे मनाएका छन्। परापूर्वकालदेखि समाजमा रहेको भूत प्रेतलाई धपाउनको लागि गुरुङ समुदायहरूले मनाउँदै आएका छन्। गुरुङ भाषामा ट्योहो भनेको राज्य र टे भनेको धपाउने अर्थात् राज्यबाट शत्रुलाई लखेट्ने भन्ने बुझिन्छ। सहरमा यसरी मनाए पनि गाउँघरमा भने भूतप्रेत भगाउने पर्वको रूपमा ट्योहोटे मनाउने गरिन्छ। ट्योहोटे पर्वमा गुरुङ समुदायका मानिसहरूले विभिन्न हात हतियार, बाजाहरू, डम्फा, झ्याली, चोपडी, सुलाची, चिम्टा लगायतका सामग्रीहरू प्रदर्शन गरी झाँकी निकाली धूप बालेर समाजमा रहेको भूतलाई धपाउने गर्दछन्। यो पर्व वर्षको 2 पटक मनाइने गरिन्छ। चैत्र महिनाको अन्तिम मंगलबार र साउन महिनाको अन्तिम मंगलबार उधौली र उभौलीको रूपमा यो पर्वलाई मनाउने गरिन्छ। गुरुङ समुदायका मानिसहरूले चैत महिनामा मनाउने ट्योहोटेलाई उभौली र साउनमा मनाउनेलाई उधौली पर्वको रूपमा मनाउने गर्दछन्। परापूर्वकालमा गाउँमा खेतीपाती राम्रो होस्, बैरी शत्रु नाश होस् भन्ने कामनासहित गाउँमा टोहोटे मनाउने गरिए तापनि हाल आफ्नो मौलिक वेशभूषा, भाषा, संस्कृतिको संरक्षणको लागि टोहोटे पर्व मनाउँदै आएको पाइन्छ। विशेष गरी कास्की, लमजुङ, तनहुँ, स्याङ्जा, पर्वत लगायतका जिल्लामा बस्ने गुरुङले आफ्नो ठूलो सांस्कृतिक चाडका रूपमा टोहोटे मनाउँछन्। सिन्धुलीको कमलामाई नगरपालिकामा अवस्थित कमलामाई उद्गम स्थल पछिल्लो समयमा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। कमला नदीको उत्पत्ति स्थलमा विभिन्न सरकारी निकायले भौतिक पूर्वाधार निर्माण गरेसँगै सो क्षेत्र धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको हो।
समादरणीय दर्शकहरू, आज हामी खबर सङ्कलनको क्रममा सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको यो
सुनसान थियो, मतलब मान्छेहरू पनि थिएन।
चुरे भावर पहाडको काखमा अवस्थित कमलामाईको उद्गम स्थलमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, पछिल्लो समयमा यो कमलामाई उद्गम स्थललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति कमलामाई नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार लगायतका विभिन्न सरकारी निकायहरूले यो क्षेत्रको दिगो विकासको निम्ति आर्थिक सहयोगहरू गरेपछि विगतको तुलनामा यो कमलामाई मन्दिर उद्गम स्थलले केही परिवर्तन देखाएको छ र यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति थप टेवाहरू पुगेको छ।
यहाँ चाहिँ तपाईँको सिन्धुली जिल्लादेखि लिएर महोत्तरी, धनुषा, सर्लाही सबैतिरका चाहिँ भक्तहरू यहाँ आउनुहुन्छ। यहाँ चाहिँ तपाईँको चिताएको कुरो चाहिँ पुग्छ भन्ने जनविश्वास छ।
आउँछ, चारैतिरबाट आउँछ। यता यो सिन्धुली मात्रै होइन कि अरू ठाउँबाट पनि आउँछन्। एकदमै धेरै छ। अब हाम्रो चाहिँ विश्वास पनि धेरै छ, त्यसैले गर्दाखेरि।
र यो कमला माईलाई वर्ष दिनमा गरेको भाकल बुझाउनको निम्ति हरेक वर्ष माघ महिनामा श्रद्धालु भक्तजनहरूको यो कमलामाई उद्गम स्थलमा लाग्ने मेलामा बाक्लो मात्रामा घुइँचो लाग्ने गर्छ र वर्षभरि गरेको भाकल बुझाउनको निम्ति श्रद्धालु भक्तजनहरूले बलि समेत लिएर आउने परम्परा रहेको छ र शुद्ध र पवित्र भएर कमलाजीलाई भाकल गरे पुरा हुने जनविश्वासले कमला माईको आस्था र विश्वास विगतको तुलनामा अहिले पनि बढेर गएको छ। र यो कमलामाई उद्गम स्थललाई पर्यटकीय आकर्षणको केन्द्रको रूपमा विकास गर्नको निम्ति कमलामाई मन्दिर उद्गम स्थल व्यवस्थापन समिति र सरकारी निकायहरूले गरेको कामले यो क्षेत्रको दिगो विकासको निम्ति प्रत्यक्ष टेवा पुग्ने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलामाई उद्गम स्थल, सिन्धुली।
अछामको बानीगढी जयगढ गाउँपालिका 3 स्थित जयगढ बजारमा लागेको भीषण आगलागीमा परी 27वटा घर तथा पसलमा क्षति पुगेको छ। मंगलबार साँझ बजारमा रहेको एक पसलमा खाना पकाउँदै गरेको ग्यास सिलिन्डर विस्फोट भएर आगलागी हुँदा करोडौंको धनमाल जलेर नष्ट भएको हो। विस्फोटपछि तुरुन्तै आगो फैलिँदा आसपासका अन्य घर र पसलहरूमा पनि क्षति पुगेको प्रहरीले जनाएको छ। मुख्य बजारमा पुष्पराज शर्माले सञ्चालन गरेको आइएमई केन्द्रमा रहेको सिलिन्डर ग्यास पड्किएर आगलागी भएको प्रहरीले जनाएको छ। बेलुका 7 बजेतिर सल्किएको आगोको कारण बजारमा रहेका हिमाल साउदको मोबाइल पसल, रामबहादुर राउतको जडीबुटी पसल, मन्जु साउदको जडीबुटी पसल, रति साउदको भाँडा पसल, गोकुल साउदको किराना पसल, किस्मत सुनारको सुनचाँदी पसल, खगेन्द्र साउदको किराना पसल, रतन साउदको घर र कालु सुनारको सुनचाँदी पसलमा क्षति पुगेको छ। आगलागीबाट भएको क्षतिको यकिन विवरण आउन बाँकी छ। आगलागीबाट मानवीय क्षति भने नभएको जनाइएको छ। विस्फोटको समयमा घरभित्र रहेका व्यक्तिहरूले भागेर ज्यान जोगाउन सफल भएको प्रहरीले जनाएको छ।
केही दिन यता देशभर आगलागीका घटना बढेका छन्। मंगलबार एकै दिन देशका 52 ठाउँमा डढेलो लागेको वन तथा भूसंरक्षण विभागको डढेलो पहिचान तथा अनुगमन प्रणालीको तथ्याङ्कले देखाएको छ। चितवनमा मात्रै 10 ठाउँमा डढेलो लागेको तथ्याङ्क छ। अप्रिल महिना सुरु भए यता एक हप्तामा मात्रै देशका 62 जिल्लाका 885 ठाउँमा डढेलो लागेको तथ्याङ्कले देखाएको छ। सन् 2024 नेपालमा धेरै डढेलो लाग्ने वर्ष बनेको थियो, तर यो वर्ष त्यो भन्दा पनि बढेको छ। गत वर्षको तुलनामा यस वर्ष 77% बढी ठाउँमा डढेलो लागेको छ। हिउँद सुक्खा भएको र प्रिमनसुन अवधिमा पनि पानी नपर्दा सुक्खा बढेर डढेलोका घटना बढेका हुन्। बसाइसराई तथा जग्गा बाँझो हुने क्रमले गर्दा वनमा सुकेका काठपात थुप्रने क्रम बढेकाले पनि डढेलोका घटना बढेका छन्। मिचाहा प्रजातिका वनस्पतिको फैलावटले पनि डढेलो बढाउन भूमिका खेलेको विज्ञको भनाइ छ। नेपालमा हुने डढेलोको 97% भन्दा धेरै मानवीय कारणबाट हुने गरे पनि नियन्त्रण प्रभावकारी हुन सकेको छैन। वायु प्रदूषण मापनमा आज पनि काठमाडौँ उपत्यका विश्वकै पहिलो स्थानमा छ। विश्वभरको वायुको गुणस्तर मापन गर्दै आएको एयर क्वालिटी इन्डेक्सले आज बिहान गरेको मापन अनुसार काठमाडौँ उपत्यकाको वायु प्रदूषणमा विश्वकै पहिलो स्थानमा देखिएको हो। इन्डेक्सका अनुसार अहिले काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क AQI 184 छ। प्रदूषण मापन सूचाङ्कको अनुसार वायुको यो अवस्था अस्वस्थकर हो। यतिबेला वायु प्रदूषणको दृष्टिले भारतको राजधानी दिल्ली विश्वको दोस्रो स्थानमा छ भने युगाण्डाको कम्पला तेस्रो स्थानमा रहेका छ। दिल्लीको AQI 180 छ भने कम्पालको AQI 157 छ। चिकित्सकहरूले विगत केही दिन यता काठमाडौँको वायु मानव स्वास्थ्यको लागि हानिकारक तहमा पुगेको बताउँदै आएका छन्। लामो समयदेखि पानी नपर्दा काठमाडौँको आकाशमा थुप्रिएको धुलो र उपत्यका आसपासका जंगलमा लागेको डढेलोको धुवाको कारण काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा उच्च भएको हो। विगत 2 दिन यता काठमाडौँ उपत्यकाको वायु प्रदूषण केही कम भए पनि विश्वको सबैभन्दा प्रदूषित सहरको पहिलो स्थानमा भने अहिले पनि कायमै रहेको छ। स्वास्थ्य मन्त्रालयले नेपालको वायु विश्वकै अत्याधिक अस्वस्थकर सूचीमा रहेको भन्दै सजगता अपनाउन नागरिकलाई आग्रह गरेको छ। चिकित्सकहरूले यस्तो अवस्थामा साँझ र बिहानको समयमा सकेसम्म घर बाहिर ननिस्कन सुझाव दिएका छन्। पूर्वी तराईमा मेघगर्जन र चट्याङसहित वर्षा भएको छ। आज बिहानदेखि नै पूर्वी तराईको झापा, मोरङ लगायतका जिल्लामा वर्षा भएको हो। नेपालमा वर्षा नहुँदा प्रदूषणको तह जोखिमपूर्ण छ, जसले आँखा पोल्ने, टाउको दुख्ने लगायतका समस्याहरू देखिरहेका छन्। ठूलो पानी परेसँगै काठमाडौँ उपत्यका लगायत प्रदूषण बढी भएका सहरहरूबाट प्रदूषण हट्ने बताइएको छ। तर काठमाडौँ उपत्यकामा वर्षा नहुँदा केही दिन यता प्रदूषण उच्च भएको सहरमा विश्वकै पहिलो स्थानमा रहेको छ। काठमाडौँमा वर्षा हुन नसके पनि पूर्वी तराईमा भने मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले बंगालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको पनि प्रभाव रहेको बताएको छ। आज दिउँसो पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडकको दाउने खण्डमा आजदेखि गाडी बन्द गरेर काम हुने भएको छ। आजदेखि चैत 31 गतेसम्म दिनको 11 बजेदेखि 3 बजेसम्म र वैशाख 1 गतेदेखि 15 वैशाखसम्म राति 11 बजेर बिहान 5 बजेसम्म गाडी रोक्ने निर्णय भएको हो। सडक विभागको आयोजना निर्देशनालयले गाडी बन्द हुने समयमा रोक्ने ठाउँ समेत सार्वजनिक गरेको छ। आयोजनाका अनुसार नारायणघाटबाट बुटवलतर्फ जाने यात्रुवाहक गाडी होङ्सी सिमेन्ट गेटदेखि दुम्कीबास बजार खण्डसम्म रोक्न पाइनेछ। मालवाहक गाडीलाई चोरमारा अरुण खोला खण्डमा रोक्नको लागि ठाउँ छुट्याइएको छ।
त्यस्तै बुटवलबाट नारायणघाटतर्फ जाने यात्रुवाहक गाडी चिसापानी बर्दघाट र मालवाहक गाडी ज्यामिरे हकुई खण्डमा रोक्न सकिने आयोजनाले जनाएको छ। गाडी रोक्दा र चलाउँदा कडाइको साथ आफ्नो लेन अनुशासन कायम राख्न र ओभरटेक नगर्न समेत आयोजनाले आग्रह गरेको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको माग राख्दै रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलित भएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही, सिद्धार्थ सञ्जाल रूपन्देही र चेम्बर अफ कमर्स रूपन्देहीले बुधबार भैरहवामा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका छन्। आन्दोलनमा विमानस्थल अगाडि धरनादेखि राजनैतिक दलका नेताहरूलाई बहिष्कारसम्मको कार्यक्रम सार्वजनिक गरिएको छ। उद्योगी व्यवसायीहरूले विमानस्थल सञ्चालनको लागि सबै मिलेर निर्णायक आन्दोलन गर्ने जनाएका हुन्।
यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुचारू नभएको खण्डमा विमानस्थलको गेट अगाडि नियमित धरना तथा विरोध सभा गर्ने। 9 नम्बरमा यति गर्दा पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभए आन्तरिक र बाह्य विमानस्थलको अगाडि विरोध प्रदर्शन गर्ने, सम्बन्धित मन्त्रालयका मन्त्री र कर्मचारीहरूलाई विमानस्थलमा प्रवेश निषेध गर्ने, कालो झण्डा देखाउने।
जुन आन्दोलन गर्छौँ, निर्णायक आन्दोलन गर्नेछौँ। हामीले अब के त भन्दा लुम्बिनी प्रदेशभित्र रहेका सम्पूर्ण निजी क्षेत्रका सङ्गठनहरूलाई समेट्ने गरेर चाहिँ आन्दोलन गर्यौँ भने केही न चाहिँ केही त तपाईँको उपलब्धि हुन्छ।
पहिलो चरणको आन्दोलनका क्रम अन्तर्गत रूपन्देहीमा रहेका विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिको साथै सङ्घ र प्रदेशमा निर्वाचित जनप्रतिनिधिहरूसँग छलफल गरी प्रतिबद्धता लिने, सम्बन्धित विमान कम्पनीका प्रमुखसँग छलफल गर्ने कार्यक्रम सार्वजनिक भएको छ। विगतमा गरिएको गल्ती यसपटक नदोहोर्याउने र विमानस्थल नियमित सञ्चालन नभएसम्म आन्दोलनका कार्यक्रम नरोकिने आयोजकको भनाइ छ। सिद्धार्थ सञ्जाल रूपन्देहीको अगुवाईमा हुने आन्दोलनमा जिल्लाका सबै सङ्घ संस्था रहने गरी संयुक्त आन्दोलन सङ्घर्ष समिति समेत गठन गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालनको लागि यहाँबाट उडान भरिरहेको वायुसेवा कम्पनीहरूले गर्मीयामको लागि समर सेड्युल लिएका छैनन्। यसले अब यहाँबाट सातामा एक दिन नेपाल एयरलाइन्सको विमान बाहेक अन्य अन्तर्राष्ट्रिय उडानहरू हुने छैनन्। भैरहवाबाट उडान हुँदै आएका Jazeera Airlines, Fly Dubai, Thai Air एसियाले समर सेड्युल लिएका छैनन्। अमेरिकाले जारी गरेको पारस्परिक भन्सार नीतिका कारण नेपालबाट निर्यात हुने वस्तुहरूलाई प्रभाव पार्ने देखिएको छ। ट्रम्पले अघिल्लो साता घोषणा गरेको जस्तालाई त्यस्तै भन्सार दर अनुसार नेपाली वस्तु अमेरिका निर्यात गर्दा थप 10% भन्सारले नेपाली उत्पादनको निर्यात प्रभावित हुने भएको हो।
Impostos de 10% para o Brasil, Colômbia, Argentina e outros países latino-americanos. Para Constituição casamento em ordem, o deputado republicano anunciou licenciamento em todos os países do mundo.
तर जानकारहरू भने नेपालले अमेरिकी बजारमा प्रतिस्पर्धा गर्न नयाँ अवसर पाउने बताउँछन्। नेपालले अमेरिकामा सस्तो र गुणस्तरीय उत्पादनहरू प्रदान गर्न सक्ने र अमेरिका र नेपालबीच व्यापारको स्तर बढ्न सक्ने उनीहरूको भनाइ छ।
रोजगारीका अवसरहरू, त्यसै गरी चाहिँ हाम्रो अर्थतन्त्रका सूचाङ्कहरू धेरै चाहिँ बढ्ने देखिन्छ। आज हाम्रो टोटल निर्यात चाहिँ 1 खर्ब 57 अर्ब कि कति छ। त्यो त अमेरिकामा भएका जुन चाहिँ व्यवसायीहरू छन्, एउटै कम्पनीले नि त्योभन्दा ठुलो चाहिँ व्यापार गरिराखेको आजको अवस्थामा त्यस्ता व्यक्तिहरू चाहिँ आकर्षित भएर उद्योग लगाउनु भनेको त त्यो राज्यको लागि ठुलो चाहिँ एचिभमेन्ट हो।
साबिकको तुलनामा नेपाली वस्तु अमेरिका निकासीमा महँगो पर्ने भए पनि त्यस्तै वस्तु निर्यात गर्ने देशलाई ट्रम्पले अति नै उच्च भन्सार दर लगाउने घोषणा गरेकाले नेपालले लाभ उठाउन सक्ने देखिएको हो। अन्य मुलुकको तुलनामा नेपालबाट निर्यात हुने वस्तु सानो हुन गई नेपालले प्रतिस्पर्धी लाभ पाउने अर्थविदको भनाइ छ। नेपाली तयारी कपडा उद्योग, गार्मेन्ट, हस्तकलाका वस्तुहरू नेपालबाट अमेरिका निकासी हुँदै आएका छन्। नेपालबाट खास गरी अमेरिकामा गार्मेन्टका वस्तु, जुत्ता, टी-सर्ट, सर्ट, ज्याकेट, पस्मिना, अन्य कपडाहरू निर्यात हुँदै आएका छन्। पारस्परिक भन्सार नीतिको कारण ती वस्तुको निकासी बढ्न सक्ने देखिएको हो। व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार गत आर्थिक वर्ष 2080-81 मा नेपालले कुल 17 अर्ब 31 करोड 45 lakh रुपैयाँ मूल्यका 400 भन्दा बढी वस्तु अमेरिका निर्यात गरेको थियो।
Impostos de 10% para o Brasil, Colômbia, Argentina e outros países latino-americanos.
सोही आर्थिक वर्षमा नेपालले अमेरिकाबाट 19 अर्ब 48 करोड 24 लाख रुपैयाँ मूल्यका वस्तु आयात गरेको थियो। चालु आर्थिक वर्षको 6 महिनासम्ममा नेपालबाट कुल 8 अर्ब 63 करोड रुपैयाँका वस्तु निर्यात गरेको छ भने यही अवधिमा अमेरिकाबाट 12 अर्ब 23 करोड रुपैयाँ बराबरको आयात नेपालले गरेको छ। नेपालमा रोजगारी सृजनाको लागि इन्टरनेसनल स्काउट भलेन्टियर ग्रुप र सांघाई हाइस्यान मिडिया ग्रुपले संयुक्त रूपमा काम सुरु गर्ने भएका छन्। आज काठमाडौँमा दुई संस्थाबीच नेपालमा रहेको बेरोजगारी समस्या अन्त्य गर्ने बारेमा मिलेर काम गर्ने सम्झौता भएको हो। रोजगारीको अवसर सृजना गर्न सबैभन्दा पहिला भाषिक ज्ञान महत्त्वपूर्ण भएकाले दुई संस्थाबीच नेपालमा चिनिया भाषा सिकाउने र चिनिया बजारमा रोजगारीको अवसर सृजना गर्न पहल गर्ने बारे सम्झौता भएको हो।
नेपालमा भएका बेरोजगारहरूलाई रोजगारी दिने काम के गर्ने भन्दाखेरि अब विश्वमा चाहिँ भाषा नै सबभन्दा ठुलो कुरा भएको हुनाले अहिले भाषाको प्रवर्धन गरौँ, चाइनिज भाषा नेपालमा प्रवर्धन गरौँ भनेर हामीले यो कार्यक्रमहरू आयोजना गरेका हौँ।
सहमति अनुसार 2025 देखि 2028 सम्म नेपालमा भएका युवा युवतीहरूलाई क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन हुनेछन्। परियोजना समाज कल्याण परिषद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्वीकृत गरिसकेपछि आवश्यक परेका स्थानहरूमा गएर काम सुरु हुने बताइएको छ। दुई संस्थाले नेपालको रोजगारीको समस्या चिर्नको लागि आगामी दिनहरूमा पनि विभिन्न किसिमका योजनाहरू अघि बढाउने गरी सहकार्य गरेर अघि बढ्ने पनि जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुदूरपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा आज स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन भइरहेको छ। विश्वविद्यालयको केन्द्रीय अनुगमन तथा समन्वय समितिद्वारा सार्वजनिक गरिएको तालिका अनुसार आज मतदान भइरहेको हो। कैलालीको कैलाली दुर्गालक्ष्मी र टिकापुर बहुमुखी क्याम्पस, डडेलधुराको त्रिवेणी, बैतडीको जगन्नाथ पाटन र मणिलेक बहुमुखी क्याम्पस, अछामको जनता बहुमुखी क्याम्पस, डोटीको घण्टेश्वर, दार्चुलाको गोकुलेश्वर र दार्चुला बहुमुखी क्याम्पस तथा बझाङको जय पृथ्वी बहुमुखी क्याम्पसमा निर्वाचन भइरहेको हो। केन्द्रीय क्याम्पस सहित 16वटा क्याम्पसमा निर्वाचन हुने तालिका थियो, तर केन्द्रीय क्याम्पसमा भने विवाद र तालाबन्दीको कारण निर्वाचन हुन सकेको छैन। तीन क्याम्पसमा सर्वसम्मत नेतृत्व चयन भइसकेको विश्वविद्यालयले जनाएको छ। पर्वतको मोदी गाउँपालिकामा रहेको नवजागृति मावि तिलाहारको नवनिर्मित भवन निर्माण कार्य अलपत्र परेको छ। मोदी छमा रहेको नमुना विद्यालय अन्तर्गतको विज्ञान र कम्प्युटर प्रयोगशालाको लागि निर्माण गरिएको भवन प्रयोगमा आउन नसकेको हो। सार्वजनिक खरिद ऐन विपरीत गाउँपालिकासँग सम्झौता नै नगरी भवन निर्माण गरिएकाले समस्या भएको हो।
चाहिँ जसरी जानुपर्ने थियो त्यो चाहिँ बाटोबाट नगइकन अलिकति चाहिँ उपभोक्ता समिति अथवा विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ काम गराउँदाखेरि अब अहिले आएर चाहिँ केही विषयहरू चाहिँ डेडलक भएको अवस्था पनि देखिन्छ।
विद्यालय व्यवस्थापन समितिले जिम्मा लिएर भवन निर्माण कार्यमा सुरुदेखि नै त्रुटि देखिएको प्राविधिकहरूको भनाइ छ। जनप्रतिनिधि र विद्यालय भने 5 वर्षदेखि निर्माण अलपत्र हुँदा मार विद्यार्थीमा परेको गुनासो गरेका छन्।
म कहिलेकाहीँ अनुगमनमा आउँदा पनि टिना छाप्रामा बस्ने यस्तो धुलो मैदान सधैँ चाहिँ यो चाहिँ के अरे महाभारतको चाहिँ के अरे खेल मैदान चाहिँ रणभूमि जस्तो यहाँ सधैँ चाहिँ निर्माणको यी निर्माण सम्पन्न नहुने।
नमुना विद्यालय विकास कार्यक्रमको 4 करोड 80 लाख बजेटमा भवन निर्माण सुरु गरिएको थियो। 2075 निर्माण थालिएको भवन 2081 को अन्त्यसम्म पनि सम्पन्न हुन सकेको छैन। विद्यालयमा कक्षा 12 सम्म 600 विद्यार्थी अध्ययनरत छन्।
बागलुङ कालिका मन्दिर परिसरमा चैते दशैंको अवसर पारेर लाग्ने मेलामा यो पटक स्थानीय उत्पादनले राम्रो बजार पाउन नसकेको सहभागीले गुनासो गरेका छन्। स्थानीय उत्पादनको बिक्री कम हुन थालेपछि पहिलेको जस्तो व्यापारीको भिड समेत मेलामा देखिएको छैन। उपभोक्ताको रोजाइमा स्थानीय उत्पादन भन्दा बढी आयातित वस्तु परेपछि टाढा टाढाबाट आएका व्यापारीहरू निराश भएका छन्।
पहिला बुढा पुरानाले यो चिज चाहिन्छ भनेर राम्रो तरिकाले चाहिँ लैजानुहुन्थ्यो, सौको मौको भए पनि उनीहरूले हामीलाई चाहिन्छ भन्ने हुनुहुन्थ्यो। अहिलेकाले प्लास्टिकका भाँडा चाहिँ ल्याएर चाहिँ वरिपरि छोराछोरीलाई पानी खाऊ भात खाऊ भन्दाखेरि आगोको रन्का परेर उनीहरूले एकै छाकको व्यवहार गर्छन्।
मेलापातमा चासो नल्याएको कारणले होला बाबु। गाउँ गाउँमा चाहिँ मान्छे पुग्छन्, माल लगिहाल्छन्, गाउँ गाउँमा पुगिहाल्छ।
प्लास्टिकको पनि डालोहरू यस्ता यस्ती सब बन्न सुरु गरे। त्यस कारणले गर्दाखेरि हाम्रो यो चोया चित्रमा चाहिँ अलिक कम आएछ।
मेलामा पछिल्लो समय गाउँघरमा उत्पादन हुने डोको, नाङ्लो, ठेकी र मुढाले बजार पाउनै छाडेका छन्। आधुनिक प्रविधिको विकासले गर्दा परम्परागत सामग्री बिक्री हुन छोडेको बुढापाका बताउँछन्। पहिले घरायसी सामग्रीका रूपमा डोको, नाङ्लो, ठेकी, मान्द्रो र मुढा अति आवश्यक हुने गर्थ्यो। तर अहिले सबै सामान प्लास्टिकको आएपछि धेरैले काठ र चोयाबाट बनेका सामग्री बिक्री हुन छोडेको हो। मेला 300 वर्ष पुरानो बागलुङ मेलामा आसपासका जिल्लाबाट हरेक वर्ष सयौंको संख्यामा व्यापारीहरू पुग्ने गर्दछन्। मेलालाई पर्यटक प्रवर्धन, संस्कृतिको संरक्षण र स्थानीय उत्पादन बजारीकरणको मुख्य माध्यमको रूपमा लिने गरिन्छ। हुलाकी राजमार्गमा पर्ने झापाको कन्काई खोलामा निर्माण सुरु गरिएको पुल एक दशक बढी समय बितिसक्दा पनि पूरा भएको छैन। हुलाकी राजमार्ग झापा खण्ड अन्तर्गत 17वटा पुल पर्दछन्। त्यसमध्ये कन्काई नदीको पुल 60% निर्माण भएर अलपत्र छ भने बिरिङ खोलाको पुल प्राविधिक कारणले सञ्चालनमा नहुँदा स्थानीय सास्ती बेहोर्न बाध्य भएका छन्।
दर्शकवृन्द, यो हुलाकी राजमार्गमा पर्ने कन्काई नदीमा एक दशक बढी समयदेखि यहाँ पुल बन्न सकेको छैन। अहिले हुलाकी राजमार्गमा पर्ने यो कन्काई नदीमा पुल अहिले लथालिङ्ग अवस्थामा छ।
हुलाकी राजमार्गमा पर्ने झापाको कन्काई खोलामा निर्माण सुरु भएको पुल एक दशक बढी समय बितिसक्दा पनि पूरा भएको छैन। हुलाकी राजमार्ग झापा खण्ड अन्तर्गत 17वटा पुल पर्छन्। त्यसमध्ये कन्काई नदीको पुल 60% निर्माण भएर अलपत्र छ भने बेरिङ खोलाको पुल प्राविधिक कारणले सञ्चालनमा छैन। पुल निर्माण नहुँदा स्थानीयले सास्ती बेहोर्नु परेको छ।
देशमा सरकारहरूकै अलिक कमी कमजोर होला, अरू के हुन सक्नुपर्ने। अब यहाँ हाइवे बाटो, यो त मैले नेसनल बाटो भनेको के अरे यो विराटनगर जाने बाटो भनेको थियो हुलाकी राजमार्ग अहिलेसम्म बनेर सुचारूमा आउँदैन। एकतिर बन्द हो, एकतिर भत्किराखेको हुन्छ। यहीँ पनि देखिराख्नु भएको छ हजुरहरूले, यस्तै छ हजुर।
हामीलाई लगभग भाडा र त्यो तेल मिलाएर गर्दाखेरि झन् 500 रुपियाँ खर्च हुन्छ दिनमा चाहिँ। अनि हामी आफन्तमा अब प्रायः हाम्रो आफन्त त्यतै छन् माझीहरू, अनि हामी ओहोरदोहोर गर्दाखेरि धेरै कुराहरू समस्या।
हुलाकी राजमार्ग दक्षिणी तराईको लाइफलाइन हो। हुलाकी राजमार्ग अन्तर्गत झापामा भद्रपुरदेखि रतुवा खोलासम्म 48.5 किलोमिटर सडक पर्दछ। सडक 2 वर्ष अगाडि नै कालोपत्रे भएको हो। सडक कालोपत्रे भए पनि कन्काई नदीको पुल बनेको छैन भने बेरिङ खोलाको पुल पूर्ण रूपमा सञ्चालनमा आएको छैन। पुल नहुँदा नागरिकलाई आवत जावत तथा कृषि उपज ओसार पोसारमा निकै असुविधा छ।
यहाँबाट 20-22 किलोमिटर उता गएर त्यहाँबाट फेरि सुरुङ्गा पुगेर फेरि यहाँ तल झर्नु। गाह्रो चाहिँ पुरै गाह्रो छ। यो पुल सकेसम्म चाँडो बनिदिए राम्रो।
उताबाट जाँदा सुरुङ्गाबाट घुमेर जाँदाखेरि त अलि अप्ठ्यारो हुन्छ। यो सिधा सर्टकट राजमार्ग बनाएको राम्रै हो नि। तर राम्रो बनिदियो भने, छिटो बनिदियो भने राम्रो हुन्छ।
झापामा पर्ने हुलाकी राजमार्ग अन्तर्गत भद्रपुरदेखि मोरङको सिमाना रतुवा खोलासम्मको 48.5 किलोमिटर सडक 2 अर्ब 80 करोड रुपैयाँ लागतमा 6वटा खण्डमा ठेक्का लागेर निर्माण सम्पन्न भएको हो। भद्रपुरदेखि राजगढ 20 किलोमिटर इन्टरमिडिएट, बाँकी राजगढदेखि रतुवासम्म डबल लेन र मुख्य चोक बजारमा 4 लेनको कालोपत्रे भएको छ। सडक निर्माण कार्य सम्पन्न भए पनि सवारी साधन नचल्दा व्यावसायिक कारोबारले गति लिन नसकेको व्यापारी सुनाउँछन्। दक्षिणी तराईमा बसोबास गर्ने जनताका लागि हुलाकी राजमार्ग लाइफलाइन हो। झापामा उत्पादन भएको धान, मकै लगायत कृषि उपज प्रदेश राजधानी विराटनगर पुर्याउन ढुवानी खर्च कम र सहज हुन्छ। पुल निर्माण नहुँदा त्यसको असर स्थानीय बासिन्दा र व्यवसायीले खेप्नु परेको छ।
झापाका दक्षिणी भेगसहित अन्य नागरिकहरूलाई सहज हुने थियो, किनभने भद्रपुरदेखि विराटनगरसम्म आवतजावत गर्नका लागि महेन्द्र राजमार्गभन्दा यो दूरीबाट निकै समय कम लाग्ने बताइएको छ। तसर्थ पनि यो पुल निर्माण यथाशीघ्र सरकारको पहल कदमीबाट अगाडि बढाइन आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
प्राविधिक शिक्षाको महत्त्वलाई बुझाउन सकेमा युवा बेरोजगारी हटाउन सकिने सरोकारवालाले बताएका छन्। रौतहटको जय किसान बहुप्राविधिक शिक्षालयले गरेको छलफलमा सहभागीहरूले गाउँ गाउँमा प्राविधिकको अभावले सिर्जना हुने विभिन्न प्राविधिक कठिनाईहरूको समाधान गर्न पनि ग्रामीण क्षेत्रमा प्राविधिक शिक्षा अपरिहार्य रहेको बताएका हुन्। छलफलमा सहभागीहरूले परम्परागत कार्यहरूलाई विज्ञान र गणितको प्रयोगबाट सहज र प्रभावकारी तरिकाले सम्पन्न गर्न अहिलेको युगमा प्राविधिक शिक्षाको विकल्प नभएको बताए।
प्राविधिक शिक्षा आजको आवश्यकता हो। देशलाई देश विकासमा सिपयुक्त जनशक्तिको आवश्यकता हुन्छ र सिपयुक्त जनशक्ति उत्पादन गर्ने माध्यम केन्द्रहरू नै हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद।
लगभग लगभग जे जिम्मेवारी पाएँ त्यो पुरै जिम्मेवारी आत्मसात गरेर निर्वाह गर्न कोसिस गरेका थिएँ। यहाँसम्म अब मैले चाहिँ जे काम गरेका छु, हाम्रो चाहिँ एप्रिसिएसन कतैबाट भइराखेको छ, यो मूल्याङ्कन कतैतिरबाट भइराखेको छ, कहिले पनि सोचेका थिएन, कहिले पनि, अहिले पनि म सोच्दिनँ। तर चाहिँ जे हाम्रो काम छ, प्रशिक्षण गर्ने काम छ, हामी सहयोगी प्रशिक्षकहरूलाई पनि सहयोग गरेका छौँ। अरू क्षेत्रमा हाम्रो जुन डिपार्टमेन्टमा त सिभिलतिर छु, तर चाहिँ एजीलाई पनि सहयोग गरेका छु, आइटीलाई पनि सहयोग गरेका छु। आइटीमा चाहिँ उत्कृष्ट चाहिँ प्रशिक्षक छान्ने क्रम मेरो जिम्मेवारी थियो। त्यस बेला पनि हामीले चाहिँ आइटीमा उत्कृष्ट चाहिँ प्रशिक्षक, एजीतिर पनि उत्कृष्ट प्रशिक्षकहरू छान्न चाहिँ सहयोग गरेका थियौँ।
बैठकमा सहभागी विभिन्न शिक्षालय प्रमुखहरूले पनि नेपालमा प्राविधिक शिक्षालय सञ्चालन गर्दा विभिन्न चुनौतीहरू रहेको भए पनि यसको विकल्प नरहेको बताएका थिए। छलफलमा 46 भन्दा बढी माध्यमिक विद्यालयका प्रधानाध्यापकको सहभागिता रहेको थियो। कार्यक्रममा सिभिल विभागका प्रमुख इन्जिनियर नन्दकिशोर राय र प्रशासन सहायक विभागका जितेन्द्र शाहलाई उत्कृष्ट कर्मचारीलाई सम्मान समेत गरिएको छ। शैक्षिक सत्र सुरु हुन थालेसँगै जनक शिक्षा सामग्री केन्द्र प्रादेशिक कार्यालय भरतपुरले विद्यालयलाई आवश्यक पर्ने पुस्तक बिक्री सुरु गरेको छ। चैत 17 गतेदेखि नयाँ पुस्तक बिक्रीको काम सुरु गरिएको हो। 31,34,108 थान पुस्तक बिक्रीको लागि आइसकेको केन्द्रले जनाएको छ।
पाठ्यपुस्तकहरू हामीसँग अहिले पर्याप्त मौजदातमा छ। हामीलाई कुनै पाठ्यपुस्तकहरूको सर्टेज भन्ने कुरा यो पाठ्यपुस्तक छैन, अर्को पटक आउनु होला ग्राहक महोदय भनेर हामीले भन्ने अवस्था पनि छैन। अनि हामीले सम्पूर्ण पाठ्यपुस्तकहरू बिक्री वितरण गर्दै आइरहेका छौँ।
केन्द्रबाट प्राप्त 31,34,108 थान कक्षा 3 देखि कक्षा 12 सम्मको पाठ्यपुस्तकहरू नेपाली तथा अङ्ग्रेजी माध्यममा जनक शिक्षा सामग्री केन्द्रबाट छपाई भएका नेपाली तथा अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू प्राप्त भएको छ। त्यसको रकम भनेको 31,65,95,422 रुपियाँ 64 पैसा को हामीसँग पाठ्यपुस्तक प्राप्त भएको।
केन्द्रले पूर्वी तनहु, रौतहट, बारा, पर्सा, मकवानपुर, नवलपरासी र चितवनमा पुस्तक बिक्री गर्दै आएको छ। 153वटा विक्रेता मार्फत आवश्यक पुस्तक विद्यालयमा पुर्याउँदै आएको छ।
व्यवस्थापन राम्रो छ। अहिले पछिल्लो चरण आएर धेरै समय नै भयो मैले किताब लान थालेको।
राम्रो छ, एकदम खुसी छु म। एकदम चाहिने किताब पाइएको छ, अब नचाहिने किताब चाहिए होइन, चाहिने किताब मजाले पाइएको छ।
ठिकै छ किताब अहिलेसम्मलाई सुनेअनुसार चाहिँ छ नै भन्नुभएको छ सरहरूले, फिर्ता हुनु पर्दैन भन्नुभएको छ के अरे। अब ऊ अनुसार जानु पऱ्यो नि, हामी सिस्टम अनुसार जानु पऱ्यो। एक क्लासको चाहिँ छैन नि भन्नुभएको छ सरले, त्यो चाहिँ छैन भन्नुभयो, अरू चाहिँ अब छ सबै छ भन्नुभएको छ।
एक र दुई हामी भेट्दै।
1 र 2हरू पाइएको छैन भन्नुभएको छ।
कक्षा 3 देखि 12 सम्मका नेपाली तथा अङ्ग्रेजी माध्यमका पुस्तक बिक्री भइरहेको छ। हाल तनहुमा 9275 थान, रौतहटमा 1,26,565 थान, बारामा 1,01,934 थान पुस्तक पुगिसकेको छ। यस्तै पर्सामा 40,819 थान, मकवानपुरमा 1,53,327 थान, नवलपरासी बर्दघाट सुस्ता पूर्व 66,676 थान र चितवनमा 53,956 थान पुस्तक पुर्याइसकिएको केन्द्रले जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। डोटीको आदर्श गाउँपालिकाका दुर्गम बस्तीमा रहेका स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना भएपछि स्थानीय लाभान्वित भएका छन्। वडा नम्बर 6 को गिरी चौका स्वास्थ्य चौकी र साइल स्वास्थ्य चौकीमा 17 लाख रुपैयाँ बराबरको प्रयोगशाला स्थापना भएपछि स्थानीय लाभान्वित भएका हुन्। सदरमुकाम पुग्नै पर्ने बाध्यता स्वास्थ्य चौकीको प्रयोगशालाले हटाएको हो।
चौका वडा नम्बर 6 र तैपनि यहाँको स्वास्थ्य समस्याहरूका कारण तपाईँको सामान्य ब्लड ग्रुप चेक गर्नका लागि यहाँबाट तपाईँको 500-800 रुपियाँ तिरेर चाहिँ पालिका दिपाली जानुपर्ने अवस्थाको अन्त्य भएको छ।
स्वास्थ्य प्रयोगशाला ल्याब स्थापना गर्नको लागि चाहिने आवश्यक ल्याबसँग सम्बन्धित इक्विपमेन्ट तथा 3 थान स्ट्रेचर आदर्श गाउँपालिकाको गिरिचौका स्वास्थ्य चौकीलाई र 25 थान स्ट्रेचर चाहिँ साइल गाउँपालिकालाई गरेर हामीले जम्मा 17 लाख बराबरको प्रयोग स्वास्थ्य उपकरण सम्बन्धी सामग्रीहरू दुईटै पालिकालाई चाहिँ हस्तान्तरण गरेका छौँ।
सामान्य उपचारको लागि हजारौं खर्च गरेर जानुपर्ने बाध्यता हटेपछि स्थानीय हर्षित भएका हुन्। स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापनामा सहयोग गर्नेलाई जनप्रतिनिधिले पनि धन्यवाद दिएका छन्।
अब यो कार्यक्रम वडा नम्बर 6 को गिर्चौकामा पनि लगिदिनु पर्ने हो भन्दाखेरि उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यसको लागि गाउँपालिका परिवार र आदर्शका वडा नम्बर 6 का गिर्चौका वासीहरूको तर्फबाट पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो दुःख र सुखको साथी भएको छ साइन नेपाल। थुप्रै सङ्घ संस्थाहरू छन्।
गत साल मात्रै उहाँले चाहिँ यो आइरन बनाउने जुन चाहिँ श्रमिकहरू छन्, जुन चाहिँ दाजुभाइहरू छन्, उहाँहरूलाई पनि त्यो शैक्षिक आइरन
मानवीय सेवामा अनेकौं प्रयास नामक गैर सरकारी संस्थाको परियोजना अन्तर्गत डोटीका आदर्श र साइल गाउँपालिकामा प्रयोगशाला बनाइएको हो।
को काम गर्न चाहने मान्छेहरूलाई सिप तथा सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ र उहाँले अझ थुप्रै कामहरू गर्न बाँकी छ, उहाँले त्यो गर्ने चाहना छ। त्यसैले उहाँ जस्तो मान्छे साइललाई आवश्यक छ र सबैले चाहिँ साइल आउने वातावरण चाहिँ हामी सबैले बनाउनु पर्यो।
अबको पालो एभिन्यू स्याट बिजनेस। एसियाली विकास ब्याङ्क एडिबीले सन् 2025मा एसिया क्षेत्रको आर्थिक वृद्धि दर 4.9 र नेपालको आर्थिक वृद्धि दर 4.4% रहने प्रक्षेपण सार्वजनिक गरेको छ। एडिबीले आज एसियन डेभलपमेन्ट आउटलुक 2025 प्रतिवेदन सार्वजनिक गर्दै एसियाली मुलुकहरूको आर्थिक वृद्धि दर र मुद्रास्फीतिबारे प्रक्षेपण गरेको हो। अमेरिकाले तय गरेको भन्सार नीति, भूराजनीतिक तनाव लगायत कारण एसिया र प्रशान्त क्षेत्रमा व्यापारिक अनिश्चितताले आर्थिक वृद्धि दर तथा मुद्रास्फीतिमा प्रभाव पार्ने प्रतिवेदनमा उल्लेख छ। अमेरिकाले नयाँ भन्सार दर तोकेपछि यसले विश्वभर व्यापारिक अनिश्चितता कायम गरेको एडिबीले जनाएको छ। अमेरिकी भन्सार शुल्कको क्षेत्रीय प्रभाव विश्लेषण गर्दै एडिबीले एसिया र प्यासिफिक क्षेत्रमा सन् 2025मा आर्थिक वृद्धि दर 4.9% र सन् 2026मा 4.7%मा खुम्चिने अनुमान गरेको छ। त्यस्तै यस क्षेत्रको मुद्रास्फीति सन् 2025मा 2.3 र सन् 2026मा 2.2%मा घट्ने प्रक्षेपण गरिएको छ। सन् 2024मा एसिया क्षेत्रको मुद्रास्फीति 2.6% थियो। नेपालको मुद्रास्फीति भने सन् 2025मा 5.2 र सन् 2026मा 5% रहने अनुमान गरिएको छ। सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने अनुमान गरिएको छ। अप्रिलको सुरुवातमा घोषणा गरिएका अमेरिकी भन्सार शुल्कहरूको पूर्ण कार्यान्वयन र थप अमेरिकी व्यापार नीति परिवर्तनले आर्थिक वृद्धि दरमा गिरावट ल्याउन सक्ने अनुमान गरिएको छ। साथै विस्तारमुखी वित्तीय नीतिहरूले मुद्रास्फीति बढाउन सक्ने अनुमान गरिएको छ। अबको पालो कृषि खबर। मौरीको चरन क्षेत्र अभावमा व्यावसायिक रूपमा मौरी पाल्ने नवलपरासीका किसानहरू मौरी लिएर पश्चिम नेपालको दाङसम्म पुग्न बाध्य भएका छन्। स्थानीय किसानहरूले आफ्नो अन्नबालीमा विषादीको प्रयोग गर्दा मौरी पालक किसानहरू मौरी बोकेर डुल्नुपर्ने अवस्था सृजना भएको हो। मौरी चराउन लैजान र ल्याउन साह्रै गाह्रो हुने गरेको किसानको गुनासो छ।
असोजको पहिलो हप्तामा मौरी दाङ पश्चिमतिर लान्छन्। अनि पश्चिमतिर लैसकेपछि अब त्यता चाहिँ पहिला तोरी अगौटे तोरी छरेको हुन्छ। दाङतिर विषालु हुँदैन। बर्खादेखि तलतिर चाहिँ विषालु छर्दैन। नवलपुरमा चराङको क्षेत्र त छ, अलि विषालु बढी हुन्छ। त्यसो भने मौरी मर्ने अनि महमा अलि चाहिँ विषालु पदार्थहरू देखिने हुन्छ। त्यसकारण हामी चाहिँ टाढा टाढा लान्छौँ।
नवलपरासीमा तोरी, फापर सहित अन्य खेतीहरू प्रशस्त हुने गरेको भए पनि किसानले बढी विषादी प्रयोग गर्नाले मौरी बोकेर डुल्नुपर्ने अवस्था आएको हो। पश्चिम नेपालको कपिलवस्तु दाङमा अगौटे तोरी हुने र विषादी पनि नछर्ने भएकाले असोजको पहिलो हप्तादेखि मौरी चराउन लिएर जाने गरेका छन्। नवलपरासीमा हाल 150 भन्दा बढी व्यावसायिक मौरी पालक किसान रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। चार देशीय T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। आज बिहान हङकङमा भएको खेलमा नेपालले कतारलाई 8 विकेटले हराएको हो। कतारले प्रस्तुत गरेको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। खेलमा नेपालको लागि कुशल भुर्तेलले 38, कप्तान रोहित कुमार पौडेलले अभिजित 37, आसिफ शेखले 33 र बसिर अहमदले अभिजित 30 रन बनाए। कतारको लागि दुवै विकेट मुजिब उर रहमानले लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 151 रन बनाएको थियो। कतारको लागि कप्तान इकरम उल्लाह खानले सर्वाधिक 54 रन बनाए। यसैगरी सहजाद जामिलले 31, मुजिब उर रहमानले अभिजित 20, मोहम्मद इर्सदले अभिजित 18 र अरुमुगाग गणेश नागराजनले 13 रन जोडे। नेपालको लागि करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलसन कुमार झा र ललित नारायण राजवंशीले समान 1 विकेट लिए। यो नतिजासँगै नेपालले 2 अङ्क बटुलेको छ। नेपालले बिहिबार कुवेतको सामना गर्नेछ। अबको पालो खास खास खबर। समाजसेवी शोभित उप्रेतीले तिनकुनेमा हालै भएको प्रदर्शनको क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई 50,000 सहयोग गरेका छन्। उनले आज बिहान पत्रकार रजकको ताहाचलस्थित निवासमा पुगेर उनकी श्रीमती सुज्यानलाई सहयोग रकम प्रदान गरेका हुन्।
आज काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अहिले देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको र बंगालको खाडीबाट जलवाष्पयुक्त हावा समेत भित्रिएकाले पानी पर्ने सम्भावना रहेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले यही चैत 15 गते तीनकुने क्षेत्रमा आपराधिक गतिविधिमा संलग्न थप 2 जनालाई पक्राउ गरेको छ। उपद्रव कसुर अन्तर्गत पक्राउ पर्नेमा भोजपुरको अरुणका दिलकुमार श्रेष्ठ र सिन्धुपाल्चोक लिसङ्खु पाखरका जितबहादुर श्रेष्ठ रहेका छन्। रौतहट प्रहरीले स्नात नगरपालिका 1 स्थित झोलुङ्गे पुल नजिक 1 क्विन्टल बढी गाँजा र हतियारसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौर नगरपालिका 4 टिकुलियाका 21 वर्षीय सावन गिरीको साथबाट एक थान कटुवा पिस्तोल र गोली समेत बरामद भएको छ। बाढीले क्षति गरेका सडकको ठेक्का प्रक्रिया 6 महिनापछि अघि बढाइएको छ। सबैभन्दा बढी क्षति गरेको बीपी राजमार्ग, कान्ति राजमार्ग, अरनिको राजमार्ग, मैसी राजमार्ग र थानकोट चितलाङ सडक खण्डको पुनर्निर्माण गर्ने गरी 30 दिनको समय दिएर ठेक्का आह्वान गरिएको हो। अबको पालो एभिन्यू एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज कोशी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:45 भयो भने सूर्यास्त 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।